नाबालिकालाई प्लिज हाम्रो समाजको दायित्व उसलाई प्रोटेक्सन गर्ने भन्दाखेरि पनि रेखा थापालाई हार्दिक श्रद्धाञ्जली नै लेखियो।
अनलाइन टिभी नेपालमा तपाईलाई हार्दिक स्वागत छ। नाबालिग बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय तनहुँ कारागारमा रहेका अभिनेता पल शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट लगिएको छ। नाबालिग बालिकाले आफूमाथि पूर्वी नवलपरासीमा पनि जबरजस्ती करणी गरेको मुद्दा दायर गरेपछि अनुसन्धानका लागि प्रहरीले अभिनेता शाहलाई मंगलबार तनहुँबाट गैंडाकोट लगेको हो। गत फागुन 15 गते आफै प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेका अभिनेता शाह विरुद्ध 16 गते गैंडाकोटमा पीडितले उजुरी दिएकी थिइन्। त्यस्तै अभिनेत्री रेखा थापाले राजनीतिक हिसाबले उपस्थित र शृङ्गारिक हिसाबले प्रतिनिधित्व गर्दैमा महिलामा परिवर्तन नआउने बताएकी छिन्। महिलाहरूमा परिवर्तन आउन चेतनाको स्तर वृद्धि हुनुपर्ने उनको धारणा छ। महिला दिवसको सन्दर्भमा मंगलबार आयोजित सडक बहस कार्यक्रममा बोल्दै थापाले नाबालिग गायिकाको पक्षमा बोल्दा समाजबाट पीडा भोग्नु परेको गुनासो समेत पोखिन्। नाबालिग गायिका संरक्षण गर्ने दायित्व हाम्रो समाजको हो र उसलाई संरक्षण गर्नुपर्छ भन्दा मलाई हार्दिक श्रद्धाञ्जली समेत लेखियो। उनले अगाडि थपिन्, त्यसैले हामी अझै सती प्रथामा छौं कि क्या हो जस्तो महसुस भयो। उनले हिंसामा परेर बाहिर निस्किएको मानिसलाई तै खराब भन्ने प्रवृत्ति रहेको बताउँदै प्रश्न गरिन्, जसलाई हिंसा परेर बाहिर निस्किएको हुन्छ त्यही खराब भन्न होला त? थापाले पल शाह प्रकरणमा व्यक्ति व्यक्तिले आफू खुसी दिएको अभिव्यक्तिप्रति कटाक्ष गर्दै चोक चोकमा र गल्ली गल्लीमा न्यायाधीश र वकिलहरू जन्मिरहेको बताइन्। अब अदालतको काम के त? हिम्मत छ भने अदालत बन्द गरिदिनुस्, उनले चुनौतीको कटाक्ष गरिन्। बाँकी सन्दर्भ सामग्री उनीबाटै।
पुरुष त भमरा हो, पुरुषले त फुलमा बस्छ नि। यस्तो पनि अभिव्यक्ति हुन्छ, यस्तो पनि समाज हुन्छ। हामी कुन समाजको परिकल्पना गरिरहेका छौँ? हो, मलाई थाहा छ म पुरुष विरोधी होइन। अघि भर्खर मैले एउटा स्ट्याटस लेखेको थिएँ, पुरुषलाई पनि पीडा छ, पुरुषलाई पनि दुःख छ, तर त्यो दुःख र पीडा हटाउनका लागि त्यो घरभित्र एउटा योद्धा छोरी जन्मिनुपर्छ। एउटा कमजोर महिलाको बुवा, श्रीमान, प्रेमी, भाइ कमजोर नै हुन्छ। अनि कुन क्रान्तिको र कुन पुरुषत्वको कुरा गर्छौँ हामी यो समाजमा? नारीलाई नजरअन्दाज गरेर, नारीलाई महिला बन्ने तालिम दिएर हामी कुन समाजको परिकल्पना गर्न खोजिरहेका छौँ? तपाईँ सत्तामा हेर्नु, सिंहदरबारभित्र नै हेर्नुहोस् न, पुरुषको बाहुल्यता बढी छ। कुरा गरेर मात्रै भात त पच्दैन होला, पाक्दैन होला। If in case महिलाहरूले त्यो ग्यास, चुलो, सिलिन्डर त्यतैतिर पठाइदियो भने भात कसरी पाक्छ? एक्सचेन्ज हुनु पर्दैन। मैले महाधिवेशनदेखि लिएर सडक आन्दोलनदेखि लिएर चुनावदेखि लिएर हरेक ठाउँमा मैले देखेको छु, महिलाको अग्रपंक्तिमा महिलाको आवाज गुन्जिन्छ त्यो टाइममा। भर्खरै मैले दुईटा महाधिवेशन भाग लिने मौका पाएँ। महिलाहरू त्यतिखेर संसारको सबैभन्दा शक्तिशाली महिला बिना त त्यो महाधिवेशन नै नहोला जस्तो लाग्थ्यो मलाई, लाग्यो मलाई। जब महाधिवेशन सम्पन्न हुन्छ, जब चुनाव सम्पन्न हुन्छ, महिलाहरू कहाँ हुन्छन्? कोटामा, किस्तीमा पाएको पदमा अझै पनि रमाउने। अनि तपाईँ हामी सङ्घर्ष गर्छौँ महिलाका लागि या समाजको लागि, म महिलाको लागि मात्रै भन्दिनँ, देशका लागि। जब हामी आवाज उठाउँछौँ, जब सत्तामा ती हामीले मानेका नेताहरू पुग्छन्, उनीहरूको छेउमा को हुन्छन्? आफ्नो श्रीमती, आफ्नो भदै, छोरी, प्रेमिका, व्हाटएभर। यो बाहेक त मैले कोही पनि देखेको छैन। आफ्नो ज्वाइँ, वर्षौंदेखि सङ्घर्ष गरेका कार्यकर्ताहरूलाई पाखा लगाइन्छ। अनि यसरी राजनीति गरिएको छ। आजको यो 21औं शताब्दीमा पनि हामी विभिन्न प्रकारको मुद्दामा एकदम कन्फिडेन्टली कुरा गरिरहन्छौँ, महिलाकै कुरा गरिरहेको छौँ। खै त अनि महिलाहरूको आवाज, खै त बोल्न सकेको आफ्नो नेताको विरुद्धमा, खै त कदम चालेको? भाषणले मात्रै सीमित हुँदैन जस्तो लाग्छ मलाई। हामी महिलालाई अझै पनि ट्रस्ट मी, अझै पनि महिलालाई हेर्ने दृष्टिकोण महिला मात्रै छ। हामीलाई मान्छे हुन दिएको छैन। मान्छे मात्रै दियो भने पनि समानताको कुरा हुन्छ होला। मलाई के लाग्छ भने महिलाको सबभन्दा शक्तिशाली रूप भनेको प्रेम हो। यही प्रेमका कारण महिलाहरू कहिलेकाहीँ पछि पर्छन्। भन्नको मतलब बुवालाई गर्ने प्रेम होइन, भइहाल्यो, एउटा करुणा हुन्छ नि त। श्रीमानलाई गर्ने प्रेम, प्रेमीलाई गर्ने प्रेम, त्यही प्रेमले पनि कतै हामीलाई पछाडि त पारिरहेको छैन। एकपल्ट हामी पनि पुरुष जस्तै निर्दयी बनौँ न। यो समाज रूपान्तरण गर्नु छ भने, यो समाजमा नारी पुरुष समानता छ र नारीले पनि यो समाज, यो विश्वमा, यो दुनियाँमा, यो धरतीमा मान्छे बनेर बाँच्ने अधिकार छ भने हामीले यतातिर किन नसोच्ने? हामी चोक चोक र गल्ली गल्लीमा अदालत खडा गरेर बसेका छौँ। चोक चोक र गल्ली गल्लीमा न्यायाधीश र वकिल छन्। अदालतको काम के त? कि त अदालत बन्द गराइदिनुहोस्, हिम्मत छ भने आफै अदालत बनेर निर्णय गर्नुहोस्। यो विषयमा मैले त्यो नाबालिकालाई प्लिज हाम्रो समाजको दायित्व उसलाई प्रोटेक्सन गर्ने भन्दाखेरि पनि रेखा थापालाई हार्दिक श्रद्धाञ्जली नै लेखियो। मेरो कुरा जसरी हामीले अगाडिको इतिहासमा नारीहरूले उठाएको विषयवस्तुलाई जसरी गाली, हिजो म त अहिले के सम्झिरहेको थिएँ, सती प्रथामा छौँ कि क्या हो हामी जस्तो पनि मलाई महसुस भयो। महिलालाई तिमीहरू सहेर बस, तिमीहरूलाई गाली गर्छ, कसो कुनै पुरुषले हिंसा गर्छ भने आवाज नउठाऊ, तै खराब, जसलाई हिंसा परेर बाहिर उठेको हुन्छ तै खराब भन्ने हो त भनेको कस्तो समाज भइरहेको छ हाम्रो। किन नबुझेको? चेतनाको स्तर कहिले बढ्छ हाम्रो? खालि राजनीतिक हिसाबले मात्रै महिलाको उपस्थिति देखाएर महिलालाई श्रृङ्गारिक वस्तुको रूपमा उभ्याएर मात्रै परिवर्तन हुन्छ जस्तो मैले बिल्कुलै मानेको छैन। त्यसकारण तपाईँहरू कतिजना यहाँ युवाहरू हुनुहुन्छ होइन, महिला बहिनीहरू दिदीहरू हुनुहुन्छ।
सरी।
हिँड्नु न भने के साइडमा बस्नु।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रहरी कार्यालय तनहुँमा छौँ र यहाँ तपाईँ देखिराख्नु भएको छ यो भिड जुन चाहिँ हिजो मात्र नायक पल शाहले आत्मसमर्पण गर्नुभएको थियो। उहाँ आफै यहाँ आएर समर्पण गर्नुभएको थियो र त्यसैको लागि उहाँका शुभचिन्तक फ्यानहरू जो चाहिँ एकदमै यहाँ बाक्लो उपस्थिति छ। किन भन्दाखेरि उहाँहरू पल शाहलाई भेट्न आएको, पल शाहलाई हेर्न आएको भन्ने कुराहरू गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ साना नानी केटाकेटीदेखि ठुल्ठुला बुढाबुढीसम्म यहाँ लाइनबद्ध भएर र प्रहरी प्रशासनको प्राङ्गणमा यसरी बाक्लो भिड लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँका अपडेटहरू निरन्तर अपडेट गरिरहेका छौँ। यहाँका के भइरहेको छ, यहाँ के हुँदैछ भन्ने कुराहरू, यहाँ प्रहरीलाई पनि यो भिडलाई कन्ट्रोल गर्न एकदमै हम्मे हम्मे परिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। कामै यो सर, कहाँबाट देख्नुहुन्छ?
न्यायका लागि भन्दै धेरै मानिसहरू यहाँनिर आउनुभएको छ। पल शाहलाई एक झल्को हेर्ने चाह उहाँहरू।
पल शाहको समर्थकको बाक्लो उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। साना नानी बाबुदेखि लिएर ठुल्ठुलासम्म यहाँ यसरी पल शाहको पर्खाइमा पल शाहलाई एक झलक हेर्नको लागि, पल शाहलाई भेट्नको लागि यहाँ यसरी लाइनबद्ध भएर बसिराख्नु भएको छ। करिब यो हामी यति बेला बेलुकीको 4 बजेको छ। बिहानदेखि नै करिब हिजोदेखि नै यस्तै अवस्थामा छ यी तनहुँ प्रहरी कार्यालय। कतिपयले पल शाह, नायक पल शाहलाई दोषी नभएर उसलाई पल शाहलाई फसाइएको हो भन्ने कुराहरू पनि अभिव्यक्तिहरू आइरहेको छ। यहाँ सर्वसाधारणको ठुलो भिड लागेको छ र पल शाह निर्दोष छन् भनेर कतिपयले प्ले कार्ड सो गरेर बिहान त नाराबाजी नै गर्नुभयो। पल शाह रियल हिरो हो, पल शाहलाई फसाइएको हो, कानुनी दायरामा उहाँहरूलाई पनि ल्याउनुपर्छ, जस्तै गायिका नाबालिका गायिकालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्दै यहाँ चर्को नाराबाजी नै भएको थियो बिहान।